गएको आम निर्वाचन तपाईँ लड्नु भएन, यो रोगको कारण थियो कि अरू केही कारणहरू थिए?
लडेर। रोगको कारण होइन, यो कारण के थियो भने राष्ट्रिय प्रजातन्त्र पार्टी निर्वाचनको लागि तयार थिएन। यो कुरा मैले निर्वाचनभन्दा पहिलेको केन्द्रीय कार्य सम्पादन समितिमा कुरा राखेँ कि राप्रपा अहिले हामी यो निर्वाचनको लागि कुनै रूपले तयार छैनौँ, हाम्रो जनता हाम्रो पक्षमा छैनन्, हामीले जनतालाई भोट ल्याउने काम गरेनौँ 4 वर्ष, हाम्रो स्रोत साधन हामीले जुटाउन सकेको छैनौँ, हाम्रो सङ्गठन अल्पत्र छ, भित्र पनि मन सबैको टुटेको छ र यो समग्र रूपले भन्दाखेरि यो निर्वाचन राप्रपाको लागि उपयुक्त हुँदैन है, हामी नजाऊँ निर्वाचनमा, म त लडिरहेको छैन भन्दाखेरि साथीहरू मानेनन्। मलाई नि उल्टो लड लड भन्थ्यो, म त लड्दैन, तपाईँहरू पनि नलड्दा हुन्छ, मेरो नोट अफ डिसेन्ट लेख्नुहोस् भनेर भनेको थिएँ। तर साथीहरूले अब हामीहरू लड्न लाग्छौँ, नोट अफ डिसेन्ट तपाईँले लेखिदियो भने फेरि यसको नकारात्मक असर जान्छ, नलेखिदिनुहोस् भनिसकेपछि मलाई पनि ठिकै लाग्यो। साथीहरू मान्दैनन्, लडिरहेछन्। अब मैले त्यहाँ ढिपी गरेर नोट अफ डिसेन्ट लेखिदिएर भोलि चुनावको नतिजा जे आयो यही आउनु थियो, अनि धवलले गरेर बिगारिदियो भनेर भन्लान् भनेरै मैले नोट अफ डिसेन्ट लेखिनँ। तर जे मैले भनेको थिएँ त्यही भयो।